यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मालिका मालाङ्लङ्कृतकुण्डला प्रविलसन्मुक्तावलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्, ततो जयमुदीरयेत्। 19 अध्याय। शिवभट्ट दम्पतिलाई सिद्धिविनायकले दर्शन दिनु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यति पातालका कुरा भने अब मर्त्यमण्डलका कुरा भन्दछु। मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मपुर नाम गरेको सहर छ। त्यहाँ असंख्य सम्पत्ति पाई वेद पुराण र नाना शास्त्रहरूको अभ्यास गरी ब्राह्मणहरू आफ्ना ब्रह्मकर्ममा रहेका थिए। त्यसै नगरमा शिवभट्ट नाम गरेका ब्राह्मण अति गरिब थिए। गरिब भए पनि तिनी ब्राह्मणलाई लोभ मोह थिएन। आफ्नो कर्म छोड्दैनथे, झुटो बोल्दैनथे। तिनकी सती नामकी ब्राह्मणी थिइन्। स्त्री पुरुष बहुतै मिलेका थिए। तिनीहरूले घरमा सम्पत्ति नहुँदा धेरै दुःख पाए। एक दिन शिवभट्ट ब्राह्मणले आफ्नी ब्राह्मणीसित भने, हे प्रिय, हाम्रा घरमा सम्पत्ति छैन, यसैले सधैँ दुःख पाउँछौँ। अब सम्पत्ति कमाउन सिद्धि गणेशको सेवा गरौँ भनी दुवै स्त्री पुरुषले 8-8 दिनमा मङ्गलबारका दिन बिहानी पख महाकष्ट गरी श्रद्धापूर्वक पूजा गरी सेवा गर्न लागे। त्यसो गर्दा गर्दै 8-10 वर्ष बिते। तब एक दिन सिद्धि गणेश प्रसन्न भई आफ्नो दर्शन दिई भन्नुभयो, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूले गरेको सेवादेखि म खुसी भएँ। जे इच्छा छ वरदान माग भनी गणेशले आज्ञा गरेको सुन्दा शिवभट्ट ब्राह्मणले साष्टाङ्ग प्रणाम गरी अञ्जली बाँधी भन्न लागे, हे गणनायक, अरू के वरदान मागौँ? पूर्व जन्ममा दान नगरेको हुनाले यस जन्ममा सम्पत्ति नभई दुःख पाइरहेछौ। सम्पत्ति दिई हाम्रो दुःख छुटाउनुहोस्। त्यो सुनेर गणेशजी भन्नुहुन्छ, बिहानी पख यहाँ आई यसै गरी मेरो पूजा गर्नु। त्यस बेला तिम्रो अगाडि जे देखाउला त्यो आफ्ना घर लगी तसलामा राखी माथिबाट तसलैले छोपिदिनु। 4 दिन पुगेपछि माथिबाट छोपेको तसला उगारी हेर्नु, सुन भइरहनेछ अनि सम्पत्ति पाई खुसी हौला। तिमीलाई सम्पत्ति होस्, वरदान दिए, घर जाऊ भन्नुभयो। गणेशले आज्ञा गरेको सुनि दुवै दम्पति आनन्द मानी गणेशलाई प्रणाम गरी आफ्ना घर फिरे। सिद्धिविनायक पनि अन्तर्ध्यान हुनुभयो। 8 दिनपछि मङ्गलबारका बिहानी पख पूजाको सामग्री लिई ती दुवै दम्पति सिद्धिविनायकको स्थानमा गएर सिद्धिविनायकको अगाडि एउटा लड्डु देखे। सधैँको झैँ पूजा गरी त्यो लड्डु घर लगी तसलामा राखी तसलैले छोपिदिए। 4 दिन पुग्यो र उघारी हेर्दा सुनको लड्डु भइरहेको देखेर खुसी भई यत्नसँग राखे। त्यस दिनदेखि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी असंख्य सम्पत्ति पाई खुसी भइरहे। 10 घर ढुली भिक्षा मागी खाने शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि आफ्नी स्त्रीसित भने, हे सती, पूर्व जन्ममा दान नगरेकोले यस जन्ममा दरिद्र भई दुःख पायौँ। सिद्धिविनायकका कृपाले सम्पत्ति पाई धनी भयौँ। यस जन्ममा पनि दान नगरे अर्को जन्ममा फेरि दरिद्र हौला। यस कारणले दान धर्म गर्दै गरौँ भनी दुवै स्त्री पुरुषले नित्य गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान दिई घर आउँथे। दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति अझै बढ्दै गयो। त्योदेखि एक दिन उनले आफ्नी स्त्रीसित भने, हे सती, हाम्रा सन्तान छैनन्, वृद्ध अवस्था भयो। सम्पत्तिले मात्र के गर्नु, कसले रक्षा गरिदेला? सन्तानका निमित्त फेरि सिद्धि गणेशको सेवा गरौँ।
र सतीले हस् भनी अघिका झैँ 8-8 दिनमा मंगलबारको बिहानी पख दुवै दम्पतिले सिद्धिविनायकको सेवा गर्न लागे। तिनले सेवा गरेको देखि सिद्धि गणेश खुसी भई, हे शिवभट्ट ब्राह्मण, तिमीले सेवा गरेको देख्दा म खुसी भएँ, वरदान माग भनी आज्ञा गर्नुभयो। त्यो सुनेर ती दुवै दम्पतिले अञ्जली बाँधी, हे सिद्धि गणेश, तपाईँले कृपा गर्नाले सम्पत्ति पायौँ, तर सन्तान भने छैनन्। त्यो सम्पत्ति कसले रक्षा गरिदेला? सन्तान हुने वर दिनुहोस् भनी बिन्ती गरे। त्यो सुनेर सिद्धि गणेश आज्ञा गर्नुहुन्छ, आजका आठौं दिन मंगलबारमा यसै गरी पूजा गर्नु र त्यसबेला एक गाई आएर तिम्रो मुख हेरिरहलिन्, तिमीले पनि गाईको मुख हेरी पूजा गर्नु। उहाँपछि गाईले गोब्र्याउलिन् र त्यो गोबर भूमिमा पर्न नपाउँदै थापी घर लगी तसलामा राखी माथिबाट तसलैले छोपिदिनु। त्यस गोबरबाट कन्या उत्पन्न भइरहलिन्, पुत्र भने तिमीलाई राखेको छैन। यति गणेशले आज्ञा गरेपछि शिवभट्ट र सतीले हस् भनी मनमा हर्ष मानी साष्टाङ्ग प्रणाम गरी घर फर्के। अनि 8 दिन पुग्यो र मंगलबार बिहानी पख पूजाको सामग्री लिई दुवै स्त्री पुरुष गणेशको स्थानमा गएर सिद्धि गणेशको पूजा गर्न लाग्दा गाई आई हेरिरहिन्। त्यो देखि गणेशको पूजा गरेर गाईको मुख हेरी पूजा गरी प्रणाम गरे। अनि गाईले गोब्र्याइन् र शिवभट्टले त्यो गोबर भूमिमा पर्न नपाउँदै चाँडै हात थापी सिद्धि विनायकको प्रदक्षिणा गरी दुवै स्त्री पुरुषले घर गई त्यो गोबर तसलामा राखी माथिबाट तसलैले छोपिदिए। 4 दिन पुग्यो र माथिबाट छोपेको तसला हटाई हेर्दा त्यस गोबरदेखि कन्या उत्पन्न भइरहेकी देखे। कस्ती कन्या भने मध्याह्नका सूर्यको जस्तो तेज भएकी, गरुडको जस्तो केश भएकी, मृगका जस्ता आँखा भएकी, पूर्णिमाका चन्द्रमा जस्तो मुख भएकी, बासुकी नाग जस्तो हात भएकी, सिंहको जस्तो कम्मर भएकी, हात्तीको सुँड जस्ता जङ्घा भएकी, सावित्रीका जस्ता पैताला भएकी, लक्ष्मीको जस्तो शरीर भएकी, यस्ती परम सुन्दरी कन्या देखेर दुवै स्त्री पुरुषले खुसी भई तसलाबाट झिकी बहुत हिफाजतसित पाले। त्यस बालिकालाई दुध भएन र फेरि मंगलबारका बिहानी पख सिद्धिविनायकका स्थानमा गई पूजा गरे। विनायकले प्रसन्न भई, हे ब्राह्मण ब्राह्मणी, जे इच्छा छ भन भनी आज्ञा गर्नुभयो। शिवभट्ट ब्राह्मण भन्दछन्, हे गणेशजी, तपाईँको कृपाले सम्पत्ति पनि भयो, सन्तान पनि भयो, त्यस बालिकालाई खुवाउने दुध भने भएन, यही बिन्ती गर्न आइरहेछु। यति शिवभट्टको कुरा सुनि त्यस बालिकालाई दुध दिएँ भनी गणेश अन्तर्ध्यान हुनुभयो। शिवभट्ट र सती ब्राह्मणी हस् भनी घर फिरे। सती ब्राह्मणीले घर आई आफ्ना स्तन निचोरी हेर्दा दुध आयो र त्यस बालिकालाई दुध पिउन दिई बढाइन्। जस्तै सीता उत्पन्न हुँदा जनक राजालाई आनन्द भएथ्यो, त्यस्तै ती बालिका उत्पन्न हुँदा तिनीहरूलाई आनन्द भयो। आफ्ना मर्यादाले ब्राह्मणहरू डाकी विधिसित न्वारन गराए। ब्राह्मणहरूले, हे शिवभट्ट, गाईको गोबरबाट उत्पन्न भएकी हुनाले यस बालिकाको नाम गोमा भयो भनी नाम राखी यो भाग्यमानी हुनेछ, सबै लोकले मान्नेछन् भने। यति ब्राह्मणहरूले भनेपछि शिवभट्ट ब्राह्मणले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए र ब्राह्मणहरू आफ्ना आफ्ना आश्रममा गए। अनि पछि ती कन्या शुक्ल पक्षका चन्द्रमा झैँ दिन दिन बढ्दै गई 5 वर्षकी भइन्। सधैँ ती स्त्री पुरुषले, हे पुत्री गोमा, हामी स्नान गरेर आउँछौँ, त पूजा गर्ने अक्षता केलाई राखेस् भनी अराई गङ्गामा गई स्नान गरेर हरिहरको पूजा गरी सुवर्णादि द्रव्य दान गरेर घर आउँथे। यसरी दान गर्दा अमरावती काँप्न लाग्यो। इन्द्रले डराई 33 कोटी देवता समेत भई कैलाश पर्वतमा गई श्री महादेवसित बिन्ती गरे, हे जगदीश्वर, मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मपुर नामको एक सहर छ। त्यहाँ शिवभट्ट नामको ब्राह्मण छन्। तिनकी सती नामकी ब्राह्मणी छन्। ती स्त्री पुरुषले हजुरका पुत्र गणेशको सेवा गर्दा उनले खुसी भई असंख्य सम्पत्ति दिए। ती शिवभट्ट ब्राह्मण सम्पत्ति पाएपछि नित्य गङ्गा गई स्नान गरेर हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान दिई घर आउँछन्। तिनले दान धर्म गर्दा अमरावती थर्क्यो। हे करुणानिधान, अर्को कुरा के भने शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि सन्तान भएनन् र फेरि गणेशजीको पूजा गरे। गणेशले सबै लक्षणले युक्त भएकी अत्यन्त राम्री पुत्री वरदान दिए। हे प्रभु, रक्षा गर्नुहोस्, तपाईँले रक्षा नगरे मैले अमरावतीबाट निस्कनु पर्नेछ। यति इन्द्रका वचन सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे इन्द्र, नडराऊ, म रक्षा गरौला, तिमी अमरावती जाऊ। त्यो सुनि हस भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी इन्द्र अमरावती गए। अनि पछि श्री महादेवले इन्द्रलाई रक्षा गर्नका निमित्त जटा मुकुटधारी भिक्षुक रूप लिई बायाँ हातमा त्रिशूल लिई दाहिने हातले डमरू बजाउँदै शरीरमा भस्म लेपन गरी शिवभट्ट ब्राह्मणका घर गई भिक्षा माग्नुभयो। गोमा ब्राह्मणी आफ्ना बाबाको नित्य पूजालाई अक्षता केलाइरहेकी थिइन्। निकै बेरसम्म मेरा बाबा महतारी गङ्गामा स्नान गर्न जानुभएको छ, म अक्षता केलाइरहेकी छु, एकैछिन पर्खनुहुन्छ कि भिक्षा दिने कोही पनि छैन भनी पर्खाइराखिन्। अक्षता केलाइसकेर भिक्षा लिई भिक्षुक रूप श्री महादेवका पास I, हे भिक्षुक, मेरा बाबा महतारी घरमा हुनुहुन्न, म अक्षता केलाउँदै थिएँ, बेर हुन गयो, दुःख नमान्नुहोला, भिक्षा लिनुहोस् भनिन्। त्यो सुनि भिक्षुक रूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे ब्राह्मण कन्या, यतिका बेर पर्खाई अहिले भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न, दिने भए तेरा बाबाको पूजा गर्न केलाइ राखेको अक्षता दे। त्यो सुनेर गोमाले लिने भए यही भिक्षा ल्याऊ, नलिने भए अक्षता त दिन्न भनिन्। त्यो सुनि श्री महादेवले, हे पापिष्टे ब्राह्मण कुमारी, तैँले अहंकारले गर्दा मलाई भिक्षा दिइनस्, यसैले तँलाई श्राप दिन्छु। त 7 वर्षकी हुँदा 70 वर्षको बुढासित तेरो विवाह होस्। फेरि तेरा बाबा महतारीले कष्टले सिद्धिविनायकको सेवा गरी कमाई राखेको सम्पत्तिको नाश होस्। फेरि तँलाई पनि अनेक तरहका दुःख परुन्। फेरि तेरा बाबा महतारी पनि चाँडै नै मरिजाउन्। यति चार कुरा तँलाई श्राप दिए भनी त्यो भिक्षा नलिई बाहिर आई त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वतमा जानुभयो। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमा उत्पत्तिर्नाम एकोनविंशो अध्याय। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन वीक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण। निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्राविता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सामान् पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकले परस्मै नारायणायेति समर्पयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः।